आँप लिनु आएको है। म चाहिँ खास भनेको है, मेरो दिदीले आँप ल्याइराख्नु भएको रहेछ। अनि फेरि आज पनि किचनमा फेरि मैले भिडियो तेर्साएँ साथीभाइ है। म यहाँ चाहिँ टक्क लाएर हाम्री दिदी साह्रै नै राम्री छे, यहाँ माछा तारेर के गर्नु छ र नसक्नु माछा माछा मजाले यहाँ तारिदिनु भएको रहेछ।
त्यो आँप भिजाउँ न पहिला। यहाँ त मासु छैन, त्यो त मासु तारिसकेको।
यहाँ चाहिँ म्यारिनेट गरेको अझै राख्नु भएको छ। यहाँ चिकन, वाउ क्या दामी चिकन बनाइसक्नु भएको रहेछ मेरो दिदीले। यहाँ दाल है।
यसमा हालौँ।
अनि यहाँ चाहिँ फेरि ऊ
हालिसक्यो, यहाँ कति खाने हो? यसमा हाल।
अस्ति खाएर
पखालेर खानु, पखालेर।
यहाँ
लु हेर्नु यहाँ आँप खानु आइपुगेको मेरो बाबै चाहिँ।
त्यत्रो आँप मुखमा एउटै नै हाल्यो।
ऊ लु हालिहाल्नु मुखमा।
अब सबै खाएर सिध्याइसक्यो, गइसक्यो, सबै खाइसक्यो।
बाबै के खानु लाग्यो? आम्मामा राम राम राम, उहाँदेखि आएर यहाँ आँप खानु।
ससुराले आएर आँप खानुभयो। चक्कु दिएन।
मलाई तिमीहरू दुइटा मिलेर।
ए यार सही कैँची पो रहेछ।
काट्नु त,
यता यतै छ।
ऊ त्यहाँभित्र छिराइसक्यो होला।
निकाल त बाबु। हो ल पखाल्नु न अलिकति,
म गर्छु।
पखाल, मैले त्यहाँ आँप हाल्नु।
काँचै छ कि क्या?
पाएँ।
ए आँप खानु लाग्यो है बाबाले चाहिँ आउने बित्तिकै हतार हतार आँप खानु पाएको छैन भनेर अलिअलि थिएन।
यो आँप यस्तो मुखमा खाइन्छ कि अब
आमामामा नसक्नु, त्यो छुरी पनि टाउकोतिरै काटिएला सिधै।
आँप भने यस्तो हुनुपर्छ।
वा लु हेर्नु आँप खानु भएको त्यहाँ।
आँप खान जनपुरा बिहाउनुपर्छ।
लु हेर्नु त, सास नफेरिकन खानु भएको छ आँप। मेरो दिदीको घरमा चाहिँ आँप आइपुगेको रहेछ माइतीबाट। आउनु त अस्ति नै हामी कहाँ पनि आएको खाइसकेको हो नि।
खानु पनि आँप हो है, मासु जाँदैन बाहुनको छोरो
ठ्याक्कै अहिले हेर्नुपर्छ है साथीभाइ, खानेन।
जाँदैन, आँप त फालफुल खानुपर्छ।
आम्मै के विधि घोप्टो परेर खाएको हो, उधो मुन्टो लाएर। हेर त सास नफेरिकन खाएको छ हेर्न तेरो बाउले आँप। यहाँ हेर न बाबु, सास नफेरि खाएको हेर न त्यहाँ आँप खानै पाएको छुइनँ अरे। खैरी फुच्चे। ल हाम्रो यहाँ दुइटा हेर्न, तेरो बाउले होइन मलाई खानु पनि नभनिकन गुवाम गुवाम एक्लै खाएर भ्यायो। ल हेर त यस्तो छ।
त्यो आँप सबै खाएर सक्यो।
अनि ड्याडी पो ससुराले आइसक्यो त, सानो मामा ससुराले आइसक्यो र।
उसले कति
म माइती आएको होइन।
अनि माइती आएकोले खाने हो त, ससुराले आएकोले पो खाने।
त्यत्रो त्यत्रो आँप उसले सिधाए।
आम्मो नि ल्याउ बुढी भनेर काटेर दिन्छ कि बनाउँदै भिडियो गर्दै गरेको त गुवाम गुवाम खाएर भ्याएर लु हेर आनन्दले बसेको। यहाँ मेरो कान्छी बुहारीले पस्केर दिँदैछ है, दाल हालिदिइसक्यो ड्याडी चाहिँलाई।
दाल। दाल।
दाल दाल
नदेखाइस है यता।
वा यो चाहिँ आज थकाली टक्क लाएर चाहिँ यहाँ दुईजना आमा छोरी भएर बनाएको है। यहाँ आमा चाहिँ त्यहाँ छोरी चाहिँ छ, हाँस्दैछ। यहाँ चाहिँ माछाको टाउको सर्र लाएर चाहिँ यहाँ खाना, यहाँ दाल।
दाल अघि छ खोलाको
यस्तो भान्से चाहिँ टक्क बसी बसी हाल्ने हो यहाँ खाना हाल्यो।
के गर्नु पर्यो, बसेर पकाएको।
साथीहरू मुख मिटाएको केही छैन, बाबाई चाहिँ फेरि यहाँ हेर्नु न आ परेर बसिरहेको छ, मुख आ गरिराखेको छ, कहिले खाउँ भनेर हो कि।
तिनवटा आँपले तिनवटा आँपले।
चढाउनु गयो है त्यो चाहिँ चुलोमा माम कान्छी बुहारी चाहिँ। ल अब यो चाहिँ हामी खानेछौँ साथीभाइ होइन। यहाँ चाहिँ अगाडि हामी दिदी बहिनी छौँ, दिदी बहिनी खान्छौँ, बाउ छोरा उता बसेर खान्छ। ल बाउसँग बस, अलि यता सर न।
ए नदेखाएछ न अनि बाउलाई मात्र देखाएछ, ए मलाई नदेखाएछ भने।
ए यता भने बाउ अलि यता सर भने
नदेखाएछ यता मलाई।
झन् लु त। ल
अब खानु सुरु गर्ने, थकाली खाना,
गर्नु म बनाइदिन्छु।
के खाना अरे बाबै?
थकाली खाना।
अबै थकाली खाना। ल बाउ छोराले चाहिँ यहाँ बसेर गम गम तोडेको छ।
घिउ झ्वाइँ गर्नु पऱ्यो नि त घिउ।
घिउ झ्वाइया गर्नुलाई पर्दैन अहिले यस्तो गर्मीमा।
खानु खानु न त।
तातो तातो भात हेर गम गम हानेका छन् बाउ छोराले। उनीहरू खान्छन्, म अँ गरेको छु है गाइस, मेरो मुखबाट पानी आएर होला।
ल है गाई गोरु ल ल है, खाना बसेँ है म त। म पनि ए पानी छ है
अँ छ छ पानी। लु यता पनि सुरु गर्नु लाग्नुभयो।
है, माम खाने हो अब।
माम खाने हो अरे, हाई अरे। ल ठिक छ, केही छैन। अब हामी चाहिँ त्यता होइन यतै फर्काउने। खान सुरु गऱ्यौँ है दिदीबहिनीले यहाँ।
साथीभाइ र गाई एउटै हो।
ल है अब यहाँ छ माछाको टाउका यहाँ छ पुच्छर, यो होइन यो पुच्छर, ए डढाल्नु डढाल्नु यो चाहिँ।
त्यो टाउको हो, त्यो पुच्छर हो, त्यो बिचको भाग हो।
ल अब यति भन्दै खान सुरु गर्छौँ। हजुरहरू पनि सन्चै आरामै होला, हामी पनि यहाँ सबै सन्चै आरामै छु भन्दै अब खान सुरु गर्छौँ है।
टाउको भनेको यस्तो हुने होइन, यस्तो होइन, यसलाई टाउको भन्ने होइन, यसलाई।
ल त्यो पुच्छर हो, लु खाऊँ त है, है त।
मामा हाल्दै नि ड्याडीलाई, हाल्दै हाल्दै मासु पनि हाल्दै
हाल्छ मैले खानु।
आज चाहिँ हामी दिदी बहिनी बसेर खान्छौँ। के कस्तो लाग्छ हजुरहरूले माया गरेर साथ सपोर्ट दिनु होला है। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
बुलुङ्ग ढलाएर
गुन्द्रुकको अचार,
तिनवटा खाएको।
मेरो चाहिँ माछाको त्यो हल्का बचेर लाएर
यति एकचोटि हाल्नुहुन्न क्या?
जानु
गयो अरे गयो अरे।
भइसक्यो।
चटहरू
टेस्टी च्वाक बनाउनु भएछ मेरो दिदीले। आज चाहिँ हजुरहरूले कमेन्टमा दिदी भनेर भन्नुभएको थियो, मैले बहिनी भनेको थिएँ नि
खुर्सानी खाएको छ यसले।
म जान्छु।
त्यतिखेर, तर मेरो दिदी है उहाँ चाहिँ, बहिनी होइन।
होइन ड्याड?
भाइ मासु खानु भाइ, माछा
भयो मलाई मासु।
त्यो टाउको हो, टाउको कस्तो मनपर्छ आफूलाई त। माछा खान
नखाने।
कस्तो पर्ने हो,
चस्मा लाएर खान त।
लाउनु खोज्दैछु। हामी दिदी बहिनीमा चाहिँ को दिदी को बहिनी जस्तो देख्छ भनिदिनु होला है साथीभाइ। ल
कति वर्षको जेठो कान्छो पनि भन्दैन पहिला।
कति वर्षको?
6 वर्षको तारा म
6 वर्षको हो। म 6 वर्षले जेठो सबैभन्दा।
6 वर्षले जेठी हो।
सेम छ कि छैन त्यो पनि भनिदिनु होला।
सेम छ यसको मुख यत्रो छ, फसेको गट्टा जत्रै।
लाइभ बसेर कि भिडियो बनाएर भिडियो।
भिडियो तेरो अनुहारतिर देखा न त, अनि पो हुन्छ त नि।
माछा
तुलसी सुलसी त्यहाँ पछाडि झुन्डेको सबै देखेछ मेरो घरको।
चाहिने चिजै हो त, देखेर के गर्छ त।
त्यो उसमा राख है, दुईवटा दुईवटा कुकुर छ।
माछाको टाउको झोलसँग खान्छु ल। अब
मामाहरूले सानो मम्मीलाई त्यही कुरा
खाँदैछु हेर्नु न साथीभाइ, नखा अहिले भिडियो नबना भन्नुहुन्छ है।
ल।
नाकबाट सिँगान आइरहेछ।
कसको
मेरो यहाँ देखेको छैनस्, लाज हुँदैन है।
अचम्म छ भनेको आएको छैन, खोइ देखेको छैन। माछाको टाउको चाहिँ स्वादले खाने हो।
उही भाइ यस्तो माछा छ खाइस्।
म माछा भयो।
खानु न तपाईँ। यस माछा चाहिँ मिठो।
आज काँक्रा पनि टिपेन बारीको, फर्सीको मुन्टा पनि टिपिनँ।
त्यो थाँक्रा हाले काँक्रा तपाईँको हो?
सबै हो उता पर।
त्यत्रो गरेर बसेको लामो।
त्यो भोलि उसमा लानलाई हो योगामा।
त्यो चाहिँ लोकल रहेछ।
लोकल हो, सबै लोकल हो।
ल, मैले चाहिँ फेरि यहाँनिर के भन्छ अरे, मासु पनि हालिदिनु भयो।
मासु हाल्नु, मासु ल्याऊ।
एउटा एउटा भन्दै एक थाल भात, एक चम्चा एक एक भन्दै एक थाल भात पनि थपिदिनु भयो दिदीले। ऊ लिएर आउँदैछ आफूलाई हाल्नु। हामी दिदीबहिनी चाहिँ फुर्सदले गफ गर्दै खाँदै।
विश्रामपुर पिच भएछ, कालो पत्रे भएछ।
ए खत।
अब दिदीबहिनी फेरि माम थपिन्। ल, माम थपेर फेरि खानु। गम गम। यो दाल कस्तो गाउँको दाल जस्तो है, लत्रक्क मिठो क्या।
गाउँकै त हो। म त जम्मै गाउँबाट खान्छु, गाउँको खान्छु, बारीमा फलाएको।
कहाँबाट यहीँ तपाईँ आफैले यत्तिकै गफ हान्छ फेरि।
मस्याङ चाहिँ फलाएको हो, यो मास त होइन।
ए।
मस्याङ अनि राजमा त्यहाँ एक एक बट्टा बनाएर राखेको छु, अनि सेतो सिमी सब बनाएर
त्यही भएर टेस्टी छ।
फेरि बारीमा फलाउ खाऊ। माछा माछा।
के? माछा पनि फेरि अब थप्छु है साथीहरू म एउटा। ल, यहाँ छ।
हिजो यत्रो ठुल्ठुलो फोक्ला पारेर आलु भुटेको है हामीले आमा छोराले, अनि गुन्द्रुक पकाएको। मिठो भयो गुन्द्रुक र भुटी आलु। अनि
कहिलेकाहीँ खानलाई मिठो हुन्छ नि त।
त्यही भएर आज पनि गुन्द्रुकको अचार बनाइदिइहालेँ।
ठिक छ, मिठो छ। माछाको झोल।
कस्तो गर्मी भयो।
यता उता झ्याल खोल्यो भने हावा आउँछ।
ओ।
आउँछ नि।
मजाले खायो।
मजाले खायो, तैँले खाएको होइन? कस्तो मजाले त्यसले भनेको मजाले खायो अरे।
बाबा
खाना चाहिँ यसलाई दिएको।
मुखले खाएको। टेस्टी, दामी च्वाक, मिठो तालले पकाउनु भएछ दिदीले।
स्वाक हुन्छ हो।
हुन्छ त नि साथीभाइ है, खाने चिजहरू त यस्तो दामी बनाउनु हुँदो रहेछ कि हजुरहरूले।
अहिले हल्ला नगर्न, नासाले फेरि मलाई बोलायो भने के गर्नु?
दिदी कहाँ चाहिँ सम्पर्क गर्नु होला है मिठो खाना खानलाई साथीभाइ। यसो लाइक कमेन्ट भिडियोलाई सब्सक्राइब गरिदिनु होला। माछाले बोलाउँछ अरे।
नासाले हो, कहाँ माछाले बोलाउँछ?
ना को नासा भने विदेशी? तपाईँलाई कुक बनाउनुलाई? मलाई चाहिँ को आयो। ल अब हामी दिदीबहिनी यहाँ गफ गर्दै हाँस्दै खान्छौँ है। उहाँ नाकबाट सिँगाना आयो भने यस्तो छ कि आएको चाहिँ छैन, त्यही पनि है। अब गफ गर्दै फुर्सदले खानेछौँ।
आइरहेको।
यति भन्दै आजलाई हामी दिदीबहिनीलाई के कस्तो लाग्छ, तर मेरो त सिद्धि नै सकेको छ है। यो हड्डीहरू बिस्तारै यसो ठोक्दै खाँदै गर्नेछु है। हाम्रो दिदीबहिनीको भिडियो के कस्तो लाग्छ हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला, माया गरिदिनु होला। ओप्पा सारङ्यो, बाई बाई, डन।